संसारमा हक दाबी गर्नेवाला हिटलर जस्ता व्यक्ति पनि आए। यो जुन भूमिमा छौँ यो भूमि पनि मेरो कसैको भने आज कसैले कब्जा गरिरहेका होलान्। यी व्यक्तिले कब्जा गर्नुभन्दा अगाडि अरू कसैले मेरो भूमि हो भनेर कब्जा गरिरहेको थियो। भोलि यी व्यक्ति मरेर गयो भने अर्को व्यक्ति आउँछ, यसले मेरो भनेर कब्जा गर्छ। यो संसार कसैको पनि होइन। जसले पनि यहाँ आउनु छ, दुई चार रमाउनु छ, दुई चार दिन खानु छ, दुई चार दिन आफ्नो समयलाई आफ्नो आयुलाई व्यतीत गरेर फेरि कहाँ फर्किनुपर्छ? यो नश्वर शरीरलाई त्यागेर फेरि परमधामको मार्गमा, मोक्षको मार्गमा, फेरि परमप्रभुको मार्गमा अग्रसर हुनुपर्ने हुन्छ। त्यसकारण नश्वर शरीरको लागि चिन्ता लिनु होइन, तपाईँले आफ्नो आत्मालाई बचाउनुहोस्। आज हाम्रो शरीरमा अस्तित्व के को त म तपाईँलाई बुझाउँ। आज कसैले मेरो नाम सुने पनि प्रकाश गिरी भनेर चिन्नुहुन्छ हो। बाटोमा देख्यो भने कतिले गुरु प्रणाम भन्नुहुन्छ होला, कतिले भाइ नमस्कार भन्नुहुन्छ होला, कतिले केही भन्नुहुन्छ होला, कतिले केही भन्नुहुन्छ होला, कसैले गुरु ओम जय शिव शम्भु भन्नुहुन्छ होला। बाटोमा देख्यो भने कसैले चिसो तातो सोध्नुहुन्छ होला, आउनुहोस् न हाम्रो घरमा पनि बस्नुहोस् भन्नुहुन्छ हो। मलाई देख्नुभयो भने त तपाईँहरूलाई कसैले देख्नुभयो भने पनि हो। जुन दिन मबाट यो बोल्नेवाला ऊर्जा नासिएर जान्छ, यो देख्न सक्ने शक्ति नासिएर जान्छ, सुन्न सक्ने शक्ति नासिएर जान्छ, हिँड्न सक्ने शक्ति नासिएर जान्छ, त्यही दिन मेरै घरमा मलाई जन्म दिने मेरी आमा, जन्म दिने मेरा बुवा र मेरा आफन्तले, मेरा परिवारले पनि त्यही दिनबाट मेरो प्रकाश गिरी नाम, मेरो छोरो, मेरो त्यो नाता, मेरो त्यो नाति, मेरो दाजु, मेरो भाइ, मेरो गुरु भन्ने नातालाई पनि मान्छेले त्यही दिन त्यसै समयबाट नष्ट गरेर त्यही दिनबाट यो शरीरको नाम लासमा परिणत गरिदिन्छन्। त्यही दिन आज बस बस भन्ने मान्छेले यसलाई छिटो शमशानमा ल्याऊ, छिटो दफनाऊ, छिटो जलाऊ, अहिले दुर्गन्धित हुन्छ, अहिले गन्नाउँछ भनेर हिजो जो मान्छेले मलाई बस बस भनिरहेका थिए, हिजो जो मान्छेले मलाई करुणा देखाइरहेका थिए, जसले हिजो मेरो अङ्गुलीमा काँटा बिच्दा पनि हस्पिटल पुर्याउँथे, आज तिनले नै लगेर ठाडाले बाँसका भाटाले घोची घोची जलाउँछन्। आज तिनले नै लगेर माटीको थुप्रोमा ढाकेर तिनले नै लगेर माथिबाट पत्थरले बारम्बार बजाउँछन्। त्यसकारण तपाईँ र मेरो शरीरको कसैले प्रेम गरेको होइन। आज त्यही मान्छे हो, हात काटिँदा तपाईँको ब्यान्डेज खोजेर ल्याउने, तपाईँको हातमा मलम लगाइदिने भने आज भोलि त्यही मान्छे हुन्छ तपाईँको सिङ्गो शरीरलाई लगेर बाँसका भाटाले घोची घोची पोल्ने। म जब पशुपतिमा जान्छु यस्तै दर्दनाक देख्छु त्यहाँ, जब चिता जलाइरहेका हुन्छन्, जब त्यो चिता जलाउनेवाला व्यक्ति हुन्छन्, ती व्यक्तिले के गरिरहेका हुन्छन् त भन्दा नजलेको जुन खुट्टा, नजलेको जुन टाउको, नजलेको जुन शरीरका भाग हुन्छन् त्यसलाई घोची घोची त्यसलाई थिचिरहेका हुन्छन् छिटो जलोस् भनेर। ओम जय शिव शम्भो, ओम जय शिव शम्भो। त्यसकारण यो जीवनमा तपाईँको शरीरको अस्तित्व छैन, मेरो शरीरको अस्तित्व छैन। यो जीवनमा अस्तित्व के को छ? तपाईँ र मेरो आत्माको अस्तित्व छ। हामी जीवनमा बचाउनु पर्ने कुरा, कमाउनु पर्ने धन र जुन त्यसलाई हामी सम्हाल्न सक्दैनौँ, त्यसलाई हामी कमाउन सक्दैनौँ। हामीलाई जीवनमा जे नचाहिने चिजहरू हो त्यसको मात्रै जोड जम्मा गरिरहेका छौँ। धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा, लान्छन् खोलामा। सुन्नुभएको छ? कहिले काखामा, कहिले डोलामा, कहिले शङ्का बजाउँदै लान्छन् खोलामा। त्यसकारणले गर्दा तपाईँले बचाउनु पर्ने चिजलाई बचाउनुहोस्। तपाईँको शरीरको त केही पनि ग्यारेन्टी छैन। तपाईँ दिनदिनै प्रभुलाई धन्यवाद दिनुहोस्। यसै समय र यसै क्षणमा कतिले आफ्नो शरीरलाई त्यागिरहेका छन्, कतिले मृत्यु वरण गर्न परिरहेको छ। तपाईँ र हामी त भाग्यमानी छौँ। यो समयमा पनि हामी शिवजीको अनुष्ठान गरिरहेका छौँ, शिवजीको कथालाई श्रवण गरिरहेका छौँ। ओम जय शिव शम्भो, ओम जय शिव शम्भो, ओम जय शिव शम्भो। त्यसकारण निरन्तर रूपमा प्रभुलाई धन्यवाद दिनुहोस्। आफ्नो उद्धारको, आफ्नो आत्माको उद्धारका निम्ति बिन्ती बिसाउनुहोस्। प्रभुका नामको भज्नुहोस्, प्रभुका नामको सङ्कीर्तन गर्नुहोस्, अनि मात्रै तपाईँको जीवन सार्थक हुन्छ। कसले के भन्छ भनेर छोडिदिनुहोस्। शरीरका निम्ति जसले जे पनि भन्छन्, तपाईँले आज राम्रो गर्नुभयो भने पनि तपाईँको निन्दा गर्छन्, तपाईँको विरोध गर्छन्। तपाईँले भोलि नराम्रो गर्नुभयो भने पनि तपाईँका कुरा काट्ने मान्छे तपाईँका पछि र अघि हुन्छन्। त्यसकारण अरूले के भन्छ छोडिदिनुहोस्। मैले के गरिरहेको छु, म के बन्नुपर्छ भन्ने कुरालाई तपाईँले बुझ्नुभयो भने तपाईँ जीवनमा अवश्य सफल व्यक्ति बन्नुहुनेछ। ओम जय शिव शम्भो, ओम जय शिव शम्भो। अब हामी एउटा भजन बजाउँछौँ यहाँ। यो भजनमा आफूलाई आत्मसात। ओम जय शिव शम्भो। शान्त जाऊ, शान्त जाऊ। ओम शान्ति, ओम शान्ति। उठो, जागो सब। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। ल बाबाको आसनमा दर्शन गर्नु पठाउने अगाडि। ओम जय शिव शम्भो। हामी 10 बजेसम्म भनेका थियौँ, अब विसर्जनको निम्ति आह्वान गर्नुपर्ने हुन्छ।
अनि त्यसपश्चात भोलि समयमा आउनु होला। हामीले 10 बजे भन्छौँ तर तपाईँहरू आउनुहुन्छ 2 बजे। म पनि त्यस्तो व्यापारी होइन, म बारम्बार भन्छु म व्यापारी भएको भइदिए भक्तजन कति बेला आउँछन् र के किनेर लैजान्छन् भनेर म यहाँ वेट गरेर बस्थेँ, पर्खेर बस्थेँ। अनि म त्यो व्यापारी पनि होइन।
मान्छे बुझेका छन्, सब कुछ छ, गुरुका अभियान चलेका छन्, कार्यक्रम चलेका छन्, हामीले चिठी काट्दैनौँ, हामीले तँ आइज तँ आइज भनेर घर मान्छेलाई भन्न जाँदैनौँ भन्ने थाहा छ, सब कुछ छ। मान्छे जानकारी भएका मान्छे आउने हो नि, आफैले आउने हो। त्यस कारणले गर्दा मैले कसैलाई बोलाउने होइन, यो भगवान्को काम हो। अनि यहाँ चाहिँ भगवान्को भक्तिमा चाहिँ मैले कसैलाई बोलाउनु हुँदैन। मैले कतिलाई बोलाउन सक्छु, म कतिलाई चिठी काट्न सक्छु। भोलि चिठी काट्ने सिस्टम राख्यो भने ए फलानालाई त चिठी आएछ हामीलाई आएन, फलानालाई त आएछ हामीलाई आएन भन्ने हुन्छ। तपाईँको घरमा कुनै अन्य पुस्तक बोकेर आउँछन्, तपाईँको धर्म रूढिवादी हो, तपाईँको धर्म अन्धविश्वासी हो, तपाईँ हाम्रो धर्ममा आउनुहोस्, हाम्रो धर्ममा आउनुभयो भने तपाईँ स्वर्ग जान पाउनुहुन्छ भनेर जसले बजारमा ललिपप, चक्लेट, बिस्कुट बेच्ने तरिकाले 5 रुपियाँ र 10 रुपियाँमा लोभ र प्रलोभनमा पारी तपाईँका रोग सन्चाउने नाउँमा, तपाईँका दोख सन्चाउने नाउँमा जसले बाइबलका वितरण गरिरहेका छन् भने ती व्यक्तिप्रति पनि मेरो आपत्ति छ। चाहे यी गाउँमा ती धर्मगुरु ठुल्ठुला धर्मगुरु किन नहुन्, ती तिनका अनुयायी किन नहुन्, म तिनसँग पनि सवाल जवाब गर्न सक्ने सामर्थ्य राख्दछु। ओम जय शिव शम्भो भने जसले धर्मको नाउँमा, जसले भगवान कृष्णका नाउँमा, भगवान शिवजीका नाउँमा, दुर्गा मैयाका नाउँमा, जसले दानको नाउँमा जसले पैसा असुल्ने गरेर आफ्नो पोल्टोलाई भर्ने काम गरिरहेका छन्, तिनप्रति पनि मेरो आपत्ति र विपत्ति छ, तिनलाई पनि मैले समर्थन गर्दिनँ। अनि त्यस्ता गुरुलाई पनि मैले समर्थन गर्दिनँ जसले कथा लगाएकै भरमा तिमीले कति पर्सेन्ट दिन्छौ, यति लाख दिन्छौ भने तिम्रोमा कार्यक्रम गर्न जान्छु, यति लाख दिन्छौ भने तिम्रोमा कार्यक्रम गर्न जान्न भन्ने होला। नेपालका ठुल्ठुला शीर्ष स्थानमा रहेका धर्मका ठेकेदारहरूलाई पनि मैले पत्ता लगाएको छु। त्यसकारण तीप्रति पनि मेरो आपत्ति र विपत्ति छ। यहाँ आउनुको निम्ति कुनै पैसा दिनुपर्ने छैन, कुनै दान दिनुपर्ने छैन। तपाईँको स्वेच्छाले ल्याएको कुरा यहाँ अर्पण गर्नुहुन्छ, तपाईँले अर्पण गरेको कुरालाई मैले ग्रहण गर्नुपर्ने मेरो कर्तव्य हो। तपाईँ दिन्न भन्नुहुन्छ त्यो पनि ठिक, दिन्छु भन्नुहुन्छ त्यो पनि ठिक, तर यहाँ आएर यो कथा सुन्नको निम्ति, यो उद्धार शिविरमा बस्नको निम्ति सबैलाई अलाउड छ। न कुनै जातले रोक्दछ, न धनीले, न गरिबले, न पैसाले, न रूपले, न रङले, न यौवनले, केहीले पनि रोक्दैन। यहाँ आउन पाउनुहुन्छ, तपाईँ कथा सुन्न पाउनुहुन्छ। मेरो नजरमा सबै बराबर हुनुहुन्छ, न थारू, न पहाडी, न चौधरी, अरू के के भन्छ, परबाटी पनि भन्छ होइन, न परबाटी। ओम जय शिव शम्भो। त्यस कारणले गर्दाखेरि मेरो निम्ति सबै समान हुनुहुन्छ, सबै समान हुनुहुन्छ। जो आउनुहुन्छ सबैलाई स्वागत छ, जो आउनुहुन्न उहाँको पनि कल्याण होस्, जो सन्मार्गमा हुनुहुन्छ उहाँको पनि कल्याण होस्, जो नकारात्मक मार्गमा, जो कुमार्गमा हुनुहुन्छ उहाँको पनि चाँडोभन्दा चाँडो हे बाबा उहाँहरूको पनि सद्बुद्धि पलाओस्, उहाँले पनि चाँडोभन्दा चाँडो सत्यलाई चिन्न सकुन् भनेर म यही बिन्ती बिसाउँछु। ओम जय शिव शम्भो, ओम जय शिव शम्भो।